बैतडीको सुर्नया गाउँपालिकाले निजी स्रोतका शिक्षकहरूको सेवा सुविधामा वृद्धि गर्ने गाउँपालिकाको निर्णयबाट आन्दोलित शिक्षकहरू उत्साहित। सरकारकै ढिला सुस्तीका कारण मेगासिटी अवधारणा कार्यान्वयनमा नआएको दैलेखको आठबिस नगरपालिकाका प्रमुख उपाध्यायको गुनासो। सौर्य बत्ती जडान गर्ने बाहेक कुनै काम हुन सकेन। गोरखाको मनकामनामा अवस्थित प्रसिद्ध धार्मिक स्थल मनकामना मन्दिरको पुनर्निर्माण कार्य सम्पन्न। केही दिनभित्रै पूजाआजाको व्यवस्था मिलाउने तयारी। बर्दियाको झर सलुवा सामुदायिक वन उपभोक्ता समूहद्वारा ज्येष्ठ नागरिकहरूलाई वृद्ध भत्ता वितरण। वन समुदायमा हस्तान्तरण भएपछि उपभोक्ता लाभान्वित। र सुदूरपश्चिम प्रदेशका 7वटै पहाडी जिल्लामा धान काट्न सुरु। गत वर्षभन्दा धान उत्पादनमा वृद्धि हुने किसानहरूको अपेक्षा। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म राजेन्द्र भट्ट। अब तपाईँको ध्यान हामीतिर। बैतडीका स्थानीय तहमा निजी स्रोतमा कार्यरत शिक्षकहरू आन्दोलित भएका छन्। सेवा सुविधा कम भएको भन्दै विद्यालय छाड्ने शिक्षकहरूको संख्या बढ्न थालेपछि सुर्नया गाउँपालिकाले भने सेवा सुविधामा वृद्धि गर्ने तयारी थालेको छ। बैतडीबाट सहकर्मी मोहन चन्दको रिपोर्ट।
शिक्षकहरू आन्दोलित भएको समयमा सुर्नया गाउँपालिकाले भने निजी स्रोतका शिक्षकलाई थप सेवा सुविधा सहित तलब भत्ता दिने व्यवस्था मिलाएको छ। गाउँपालिकाले मापदण्ड बनाएर शिक्षकहरूको मनोबलमा वृद्धि गर्दै गाउँपालिकाबाटै तलब दिन लागेको जनाएको छ।
अभिभावकमाथिको भार थियो त्यो भार घटाउन र निजी शिक्षक चाहिँ बिचमा पढाउने, 2 महिना पढाउने, 3 महिना पढाउने, त्यसपछि छोडेर जाने जुन प्रवृत्ति थियो त्यो प्रवृत्तिलाई निरुत्साहित गर्नका लागि र समसामयिक विषयमा एउटा चाहिँ विद्यार्थीलाई केन्द्रित गरेर हामीले चाहिँ सुर्नया गाउँपालिकाले विद्यालय व्यवस्थापन र अभिभावक शिक्षा भन्ने हामीले एउटा हाम्रो शैक्षिक दृष्टिकोण ल्यायौँ।
गाउँपालिकाले कक्षा 5 सम्म पढाउने निजी शिक्षकलाई 10,000, कक्षा 8 सम्मलाई 15,000, कक्षा 10 सम्मलाई 20,000, कक्षा 12 सम्मलाई 25,000 र कार्यालय सहयोगीलाई 8,000 का दरले मासिक तलब उपलब्ध गराउने निर्णय पारित गरी लागू गरेको छ।
यो सबै सुर्नया शिक्षक भनेर विभिन्न तहमा तलब तोकेको छ। माविको 20,000, निमाविको 15, प्राविको 10,000। राम्रै काम गरिरहेको छ गाउँपालिकाले, धेरै खुसी लागेको छ।
गाउँपालिकामा रहेका 39 विद्यालयका 85 निजी शिक्षक र कार्यालय सहयोगीलाई यस्तो व्यवस्था गरिएको हो। निजी शिक्षकहरूको व्यवस्थापन गर्दा गाउँपालिकाको शिक्षाको गुणस्तरमा सुधार आउने अपेक्षा गरिएको छ।
दैलेखको आठबिस नगरपालिकाका प्रमुख खड्गराज उपाध्यायले केन्द्र सरकारबाट नै विकासको आयोजनामा ढिलाइ भएको आरोप लगाउनु भएको छ। नेपाल सरकारको मेगासिटी अवधारणामा छनौट भएको आठबिस नगरपालिकामा कार्यान्वयनमा आउनुपर्ने मेगासिटीको काम अगाडि नबढेपछि उपाध्यायले यस्तो आरोप लगाउनु भएको हो।
शिक्षा स्वास्थ्यको समस्या छ। यी धेरै समस्याका बावजुद पनि हामीले केही काम गर्न खोजिरहेका छौँ। विशेष गरी अहिले हाम्रो नगरपालिकाले र कार्यपालिकाको बैठकबाट हामीले एउटा खालको सोच बनाएका छौँ। स्वास्थ्य, शिक्षा र खानेपानी, अर्को कृषिलाई पहिलो प्राथमिकतामा राखेर यो नगरपालिकालाई अगाडि बढाउने योजना बनाएका छौँ। त्यसअनुसार हामीले कम्तीमा पनि 200 जना मान्छेलाई यो नगरपालिकाबाट कृषि क्षेत्रबाट कृषिमा रूपान्तरण गरेर
स्मार्ट सिटीका नाममा अहिलेसम्म बजार क्षेत्रका केही सडकमा सौर्य बत्ती जडान र केही बाटो सुधार गर्ने काम मात्रै भएको छ। सुर्खेत, जुम्ला लगायतका जिल्ला त्यही मार्गबाट हुँदै जाने भए पनि बाटोमा खाल्टाखुल्टी परेर समस्या भएको स्थानीयको भनाइ छ।
व्यवस्था केही पनि छैन, हेर्नु। बजार अव्यवस्थित छ, अवस्थित छ, न प्रशासन टाइट छ।
को लागि सर अब सहरी विकासको लागि विकास हुने भनेर अब काम भइरहेछ। अब अहिले हालसालको लागि रोड भयो, सोलरहरू बलिरहेछ अनि रोडहरूमा
सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत कामका लागि राकम कर्णालीमा कार्यालय रहे पनि लामो समयदेखि कुनै पनि कर्मचारी तथा इन्जिनियरहरू नभएर कार्यालय बन्द अवस्थामा छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले स्थायी समिति बैठक बोलाउने निर्णय गरेको छ।
वरिष्ठ नेता माधव कुमार नेपालले प्रदेश कमिटिको पदाधिकारी चयन गर्ने सचिवालय बैठकको निर्णयप्रति असन्तुष्टि जनाएपछि त्यसलाई सम्बोधन गर्न सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सोमबार बसेको सचिवालय बैठकले स्थायी समिति बैठक बोलाउने निर्णय गरेको हो। प्रदेश कमिटिलाई पूर्णता दिने, जिल्ला कमिटी, जनवर्गीय संगठन लगायतका एकीकरण प्रक्रियालाई पूर्णता दिने गरी स्थायी समिति बैठक बोलाउने निर्णय गरिएको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ।
छन्, कार्यसूचीमा छन्। हामी सचिवालयको बैठकमा 24 गते त्यसबारेमा छलफल। कार्यसूचीको बारेमा मैले भनि नै हालेँ, मुख्य कार्यसूचीहरू यिनै हुन्: रिपोर्टिङ, प्रदेश कमिटीको गठनलाई पूर्णता र जिल्ला कमिटीहरूको गठन, त्यस्तै हाम्रो स्थायी समितिको बैठकको मिति र कार्यसूची।
अब बस्ने स्थायी समिति बैठकमा सरकारको कामको पनि समीक्षा गर्ने प्रवक्ता श्रेष्ठले बताउनुभयो। गोरखाको मनकामनामा अवस्थित प्रसिद्ध धार्मिक स्थल मनकामना मन्दिरको पुनर्निर्माण कार्य सम्पन्न भएको छ। जीर्ण भएपछि जगैबाट भत्काएर पुनर्निर्माण गरिएको मन्दिरमा हालसम्म 13 करोड खर्च भएको जीर्णोद्धार समितिका अध्यक्ष नरेन्द्र बाबु श्रेष्ठले जानकारी दिनुभएको छ। दशैंबाट मन्दिरभित्रैबाट पूजाआजाको व्यवस्था मिलाउने तयारीमा रहेको समितिले जनाएको छ।
उल्लेख्य रूपमा वृद्धि हुने हामीले अनुमान गरेका छौँ। त्यही अनुसार अब जुन फ्लो आउँछ, जुन भक्तजनहरूको भिड हुन्छ, त्यसलाई सही ढङ्गले व्यवस्थापन गर्नको लागि।
मन्दिर पुनर्निर्माणका लागि 4 करोड सरकारबाट सहयोग प्राप्त भएको र भक्तजनहरूबाट 8 करोड बढी रकम संकलन भएको छ। मन्दिर निर्माणमा तामाको पातामा 18 किलो सुन जलप लगाउन प्रयोग गरिएको छ। मनकामना मन्दिर दर्शन गर्न जाने भक्तजन तथा पर्यटकहरूलाई सहजताका लागि नेपालमै पहिलो पटक 2055 सालमा मनकामना दर्शन प्रणालीले केबुल कार सञ्चालनमा ल्याएको थियो। बालिका निर्मला पन्तको हत्यारालाई पक्राउ गरी कडा कारवाही गर्न माग गर्दै काठमाडौँमा थाल ठटाएर सरकार विरुद्ध प्रदर्शन गरिएको छ। युवा नर्स सञ्जालले निर्मला पन्तको हत्यारालाई पक्राउ गरी कारवाही गर्न माग गर्दै सोमबार दिउँसो काठमाडौँको माइतीघर मण्डलामा सरकार विरुद्ध थाल र चम्चा ठटाएर प्रदर्शन गरेको हो। प्रदर्शनकारीहरूले निर्मला हत्या प्रकरणका दोषीलाई अझै पक्राउ गर्न नसकेको भन्दै गृहमन्त्री रामबहादुर थापाको राजीनामा माग गर्दै चर्का नाराबाजी समेत गरेका थिए। बालिका निर्मला पन्तको हत्यारालाई पक्राउ गर्न नसकेको विरोधमा काठमाडौँमा दैनिक प्रदर्शन हुँदै आएको छ। उनीहरूले निर्मलाको हत्यारालाई पत्ता लगाउन बम दिदीबहिनीलाई अनुसन्धानको दायरामा ल्याउन ढिलाइ नगर्न पनि सरकारलाई दबाव दिँदै आएका छन्। सरकारद्वारा गठित उच्चस्तरीय छानबिन समितिको प्रतिवेदनले पनि डीएसपी दिल्लीराज विष्ट र बम दिदीबहिनीलाई अनुसन्धान गर्न सरकारलाई सुझावसहितको प्रतिवेदन बुझाइसकेको छ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। बडा दशैंको रौनकता सुरु भएसँगै टिभी टुडे टेलिभिजनले आफ्ना कर्मचारीहरूबीच शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरेको छ। सो अवसरमा कर्मचारीहरूलाई थप बोनस स्वरूप खाली हात नहुने गरी चिट्ठा प्रतियोगिता समेत गरिएको छ। कर्मचारीहरूको मेहनत र लगनशीलताका कारण टिभी टुडे टेलिभिजनले छोटो समयमै फड्को मार्न सफल भएकाले महान चाड दशैंमा अतिरिक्त बोनस स्वरूप चिट्ठा प्रतियोगिता गरिएको टिभी टुडेका प्रबन्ध निर्देशक जनकराज पन्तले जानकारी दिनुभयो। चिट्ठा प्रतियोगितामा बम्पर उपहार 32 इन्चको स्मार्ट टिभी, मोबाइल, घडी लगायत दशैंलाई आवश्यक पर्ने खाद्यान्न सामग्री र इलेक्ट्रोनिक सामानहरू राखिएको थियो। चिट्ठा कार्यक्रम निशुल्क र प्रत्येक कर्मचारीलाई हात खाली नहुने गरी टेलिभिजनले आयोजना गरेको थियो। यस प्रकारका कार्यक्रमहरूबाट कर्मचारीहरूमा थप हौसला मिल्ने गर्दछ। कास्कीको पोखरामा 6 देखि 15 वर्ष उमेर समूहका बालबालिकाको व्यक्तित्व विकास, नेपाली संस्कृति र परम्पराबारे जानकारी गराउन नैतिक शिक्षा तथा अतिरिक्त क्रियाकलाप सम्बन्धी अभिमुखीकरण कार्यक्रम थालिएको छ। पछिल्लो समय बालबालिकाहरूलाई स्कुल विद्यालयमा दिइने शिक्षाको अलावा अतिरिक्त शिक्षा दिनुपर्ने आवश्यकता महसुस गरी अभिमुखीकरण कार्यक्रम थालिएको हो। एक रिपोर्ट।
गण्डकी प्रदेशको राजधानी समेत रहेको पोखरामा बालबालिकाका लागि नैतिक कक्षा सुरु भएको छ। नुवारथोक टोल विकास संस्थाले पोखरा 7 नुवारथोक र शान्तिनगरका बालबालिकाका लागि प्रत्येक हप्ताको शनिबार निशुल्क नैतिक शिक्षा तथा अतिरिक्त क्रियाकलाप सम्बन्धी अभिमुखीकरण कार्यक्रम सुरु गरेको हो। नैतिक शिक्षा तथा अभिमुखी कार्यक्रममा 50 बालबालिकाको सहभागिता रहेको छ।
बालबालिकाका लागि नैतिक शिक्षा तथा अतिरिक्त क्रियाकलाप यो कार्यक्रम चाहिँ हामीले राखेका छौँ। यो कार्यक्रम चाहिँ अहिले चौथो हप्तासम्म आइपुग्दा बालबालिकाको एकदम उपस्थिति चाहिँ उत्साहजनक उपस्थिति छ। हामीले विशेष गरी शनिबार र बिदाको दिन बिहान 8 बजेदेखि 9, 9:30 बजेसम्म 1-1.5 घन्टाको कार्यक्रम हुन्छ।
6 देखि 15 वर्ष उमेरका बालबालिकाको व्यक्तित्व विकास, नेपाली संस्कृति परम्पराबारे जानकारी गराई सभ्य नागरिक उत्पादन गर्ने उद्देश्यले नैतिक शिक्षा तथा अतिरिक्त क्रियाकलाप सम्बन्धी अभिमुखीकरण कार्यक्रम बालबालिकालाई मात्र नभई इच्छुक अभिभावकलाई प्रदान गरिनेछ। प्रत्येक शनिबार र बिदाको दिन बिहान 8 बजेदेखि 10 बजेसम्म हुने कार्यक्रममा बालबालिकालाई योगा, नैतिक शिक्षा, मोटिभेसन कक्षा, खेलकुद, सरसफाई लगायतका विषयमा विज्ञता हासिल गरेका शिक्षक, गुरु, साहित्यकार लगायतको सहयोगमा कक्षा सञ्चालन गरिँदै आएको छ।
नयाँ पिँढीहरूलाई एउटा नैतिक शिक्षा अतिरिक्त क्रियाकलापसँगै उनीहरूलाई जिम्मेवार बनाउनको लागि र व्यवहारिक पक्षबाट बालबालिकाहरूलाई एउटा सक्षम, सबल र सामाजिक र सुसंस्कृत बनाउनको लागि यो प्रयास भइरहेको छ। यो त्यो हिसाबले पनि यो अनुकरणीय पनि छ र सान्दर्भिक पनि छ।
अभिमुखीकरण कार्यक्रममा सहभागी बालबालिकाले सानालाई माया, ठूलालाई आदर सत्कार गर्नुपर्ने, आफ्नो कार्य आफै गर्नुपर्ने जस्ता महत्त्वपूर्ण कुरा सिकेको बताए।
हामीले सबैलाई सम्मान गर्नुपर्छ र सानालाई माया गर्नुपर्छ र आफ्नो सामानहरू व्यवस्थित ढङ्गमा राख्नुपर्छ भन्ने मैले सिकेको छु।
आज मैले यहाँ ठुलालाई सम्मान गर्नुपर्छ, सानालाई माया गर्नुपर्छ, आफ्नो काम समयमा गर्नुपर्छ भन्ने शिक्षा पाएकी छु।
मैले यहाँ आएर सिकेँ अनि यहाँ आएर कानमा सुन्थे, धेरै मन पर्दो रहेछ। धन्यवाद।
आज चौथो दिन भयो म यो नैतिक शिक्षामा आएको, त्यहाँबाट मैले धेरै कुरा सिकेँ।
पछिल्लो समयमा शिक्षालाई परीक्षामा पास गर्न तथा शिक्षक र अभिभावकसँगको डरमा बालबालिका निर्भर हुने गरेकाले स्कुलमा पढेको कुरा व्यवहारिक हुन नसक्नु र परीक्षा उत्तीर्ण गर्नको निम्ति मात्र जस्तो हुँदै गएको छ। नैतिक शिक्षा तथा अतिरिक्त क्रियाकलापले बालबालिकाको सकारात्मक सोचाइ र दैनिक जीवनशैलीमा कोसेढुङ्गा साबित हुन सक्छ।
विज्ञहरूले कानून निर्माणमा देखिएका जटिलता हटाउन सरोकारवाला निकायसँग परामर्श गर्न सांसदहरूलाई सुझाव दिएका छन्। कानूनविद काशीराज दाहालले कानून निर्माणमा देखिएका जटिलता हटाउन सरोकारवाला निकायसँग परामर्श गर्न सांसदहरूलाई सुझाव दिनुभएको हो। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा विधायन व्यवस्थापन समितिको बैठकमा कानूनविद दाहालले कानून निर्माणका लागि आम नागरिकहरूको धारणा लिन सकिनेतर्फ पनि समितिको ध्यान आकर्षण गराउनुभयो।
समितिको कार्यालयमा अथवा जिल्ला जिल्लामा ठाउँ ठाउँमा होइन स्थानीय तहमै किन आइरहेको छ, उही स्थानीय तहमा पठाइदिँदा स्थानीय तहले या पठाइदिन्छ। कमसेकम हामी एक महिनामा त के के रहेछ त हेर्छौँ, उनको भोइस त बुझ्छौँ नि हामीले। एउटा यो मेथोलोजीबाट सबभन्दा पहिलो मेरो आग्रह उनको भोइसलाई कलेक्सन गर्नु, के भन्दछ हामी ऐन कानुन।
बैठकमा समितिका सदस्यहरूले पनि दोहोरो अर्थ नलाग्ने गरी कानून निर्माणको काममा केन्द्रित हुनुपर्ने आवश्यकता उल्याएका थिए। राष्ट्रिय सभा अन्तर्गतको यो समितिको कार्यक्षेत्रभित्र संघीय संसदमा प्राप्त विधेयकमाथि छलफल तथा विधेयक व्यवस्थापन, ऐन कार्यान्वयन मापन र अनुसन्धान सम्बन्धी कार्य पर्दछ। विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्रले पुराना राजनैतिक दल र नेतृत्व विफल भएको बताउनु भएको छ। रूपन्देहीको बुटवलमा आयोजित साक्षात्कारमा संयोजक मिश्रले कंग्रेस, नेकपा लगायतका दलको नेतृत्व पूर्ण रूपमा विफल भएकाले पुराना दलका नेतृत्वले विश्राम लिनुपर्ने बताउनु भएको हो। संयोजक मिश्र कामका हिसाबले पुराना दल असफल भएकाले विवेकशील साझा पार्टीले देशलाई अगाडि बढाउने दावी गर्नुभयो।
उहाँहरू विफल भएको प्रमाणित हो। उहाँहरूले नेपालमा अधिकारको लडाईँ लड्नुभयो, त्यो ठिक छ, त्यसलाई हामी सबैजना सम्मान गर्छौँ। उहाँहरू जेल जानुभयो, उहाँहरूले गोली खानुभयो, उहाँहरूले लाठी खानुभयो।
संयोजक मिश्रले अहिलेका राजनैतिक दलबाट कुनै पनि आशा गर्न नसकिने र आशा गर्ने ठाउँ पनि नरहेको उल्लेख गर्दै समयको माग अनुसार राजनैतिक दल रूपान्तरण हुन नसकेको जिकिर समेत गर्नुभयो।
यो पार्टी यो पार्टी सरकारमा आउँदाखेरि शङ्काको लाभ दिएका थिए, गर्न सक्छ कि भन्ने धारणा थियो र हामीले पार्टीगत रूपमा पनि शङ्काको लाभ दिएर विज्ञप्ति नै निकालेका पनि हौँ। तर अहिले केही महिनाको गतिविधि हेर्दा अब स्पष्ट के भयो भनेदेखि उहाँहरूमा कुरा।
निर्मला हत्याकाण्डदेखि गोविन्द केसी जस्ता मानिसहरूलाई पाखा लगाउन खोजेर सरकार विवादमा आएको संयोजक मिश्रको भनाइ छ। नेकपाको सरकारले विकास गरेर देशलाई समृद्ध गराउन नसक्ने उहाँले ठोकुवा समेत गर्नुभयो। बर्दियाको ठाकुरबाबा नगरपालिका 3 मिर्चैयामा रहेको झरसलुवा सामुदायिक वन उपभोक्ता समूहले 60 वर्ष उमेर नागेका 68 जना ज्येष्ठ नागरिकहरूलाई वृद्ध भत्ता वितरण गरेको छ। सामुदायिक वनले 16औं वार्षिक साधारण सभाको अवसर पारी उपभोक्ता रहेका 68 जना ज्येष्ठ नागरिक प्रति विद्यार्थी 2500 का दरले 13 जनालाई छात्रवृत्ति, यस्तै वन्यजन्तुबाट पीडित 5 जना उपभोक्तालाई राहत वितरण गरेको छ। पछिल्लो समयमा वन तथा सामुदायिक वन तस्करी भइरहेको व्यापक जनगुनासो आइरहेका बेला समूहले वन संरक्षण भने नमुनाकै रूपमा गर्दै आएको छ। सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापन कार्ययोजना लागू भइसकेपछि समुदायका उपभोक्ताहरू लाभान्वित भएको वन कार्यालयले जनाएको छ।
वर्ष 1500 देखि 2000 श्रम दिन रोजगार सिर्जना गरेको छ। त्यतिजना मान्छेहरूले सामुदायिक वनमा काम पाउनुभयो। त्यसको लागि उहाँहरू बाहिर जानुपर्ने हुन्थ्यो। त्यो हाम्रै पैसा हामीले उपयोग गर्न पायौँ र हामी त्यसबाट लाभान्वित भयौँ।
यस वर्ष 710 मिटर फरलाइन निर्माण गरेको छ। अब 2074-75 को वार्षिक प्राप्ति ल्याउन सफल भएको छ, जसमा कटान मुछान समयमा सम्पन्न।
कार्यक्रममा सहभागीहरूले सामुदायिक वनको महत्व र उपयोगिताबारे आफ्नो धारणा राखेका थिए। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
डडेलधुरामा यति बेला धान काटेर भित्र्याउनको लागि चटारो चलेको छ। असोज महिनाको दोस्रो साताको अन्त्यदेखि सुदूरपश्चिम प्रदेशका सातवटै पहाडी जिल्लाका अधिकांश स्थानका किसानहरूलाई धान कटाईको चटारो चल्न थाल्दछ। किसानहरू धान काट्नको लागि दिनभर खेतबारीमै व्यस्त हुने भएकाले गाउँघर सुनसान देखिने गरेका छन्। यो वर्ष समयमै रोपाई हुनुका साथै समय समयमा नियमित रूपमा वर्षा भएकाले धानको फल राम्रो भएकाले उत्पादनमा वृद्धि हुने किसानहरूको भनाइरहेको छ। डडेलधुरामा 6236 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। बैतडीको सुर्नया गाउँपालिकाले निजी स्रोतका शिक्षकहरूको सेवा सुविधामा वृद्धि गर्ने गाउँपालिकाको निर्णयबाट आन्दोलित शिक्षकहरू उत्साहित। सरकारकै ढिला सुस्तीका कारण मेगा सिटी अवधारणा कार्यान्वयनमा नआएको दैलेखको आठबीस नगरपालिकाका प्रमुख उपाध्यायको गुनासो। सौर्यबत्ती जडान बाहेक अन्य कुनै काम हुन सकेन। गोरखाको मनोकामनामा अवस्थित प्रसिद्ध धार्मिक स्थल मनोकामना मन्दिरको पुनर्निर्माण कार्य सम्पन्न। केही दिनभित्रै पूजाआजाको व्यवस्था मिलाउने तयारी। बर्दियाको झर सलुवा सामुदायिक वन उपभोक्ता समूहद्वारा ज्येष्ठ नागरिकहरूलाई वृद्ध भत्ता वितरण। वन समुदायमा हस्तान्तरण भएपछि उपभोक्ता लाभान्वित। र सुदूरपश्चिम प्रदेशका सातवटै पहाडी जिल्लामा धान काट्न सुरु। गत वर्षभन्दा धान उत्पादनमा वृद्धि हुने किसानहरूको अपेक्षा। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com तथा फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथमा राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। नमस्कार।